हेलो गाइसहरू, दर्शक नमस्ते नमस्कार साथीहरू। यो पारी देखिएको चाहिँ खोटाङको एरिया, यता पछाडि चाहिँ मेरो ब्याक क्यामेरामा चाहिँ उदयपुर जिल्ला हो, खोटाङको एरिया हैन। यसरी बादल लागिरहेको छ साथीहरू। यो चाहिँ एलम्बर डाँडा है हजुरहरू। यो म भएको ठाउँमा चाहिँ यसरी हेर्न सक्नुहुनेछ। र म यता एलम्बर डाँडाको चाहिँ एउटा सानो भिडियो लिनु मन लागेको थियो, अस्ति अलिक अबेला भएको कारणले गर्दाखेरि अलिक पाइएन। आज चाहिँ घरतिर फर्किँदै हो गाइजहरू। र यो चाहिँ एलम्बर हाम्रो राई किराँतको चाहिँ संस्कार अनुसारको चाहिँ वाउ चिन्ह हो, यसलाई चाहिँ वाउ भनिन्छ। र हामी चाहिँ यसरी भिजन गर्छौँ यो भित्र गएर के कस्तो रहेछ गाइजहरू हेर्न सक्नुहुनेछ। यस्तो छ हाम्रो उदयपुर जिल्लाको चाहिँ माझगाउँ भन्छ के अरे यहाँ। यहाँ चाहिँ यसरी साकेला खेल्ने सिल्ली नाच्ने ठाउँ हो, एलम्बर डाँडा भन्छ यहाँ चाहिँ। र यो पारीतिर देखिएको घरहरू चाहिँ ताम्लिसा भन्छ यो एरियातिर। पारीतिर चाहिँ यसरी देख्न सक्नुहुनेछ हाम्रो यो साकेला सिल्ली गर्ने ठाउँ। राई किराँतहरूको चाहिँ उधौली उभौली मनाउने ठाउँ एरिया। हाम्रो पुस्ताले पहिलेदेखि जोगाइ ल्याएको संस्कार सांस्कृतिक भनौँ। हाम्रो चाहिँ अब राई किराँत माझमा चाहिँ हामीले साकेला सिल्ली गर्ने ठाउँ हो। र म यसरी प्रवेश गर्दैछु। हाम्रो यो एलम्बर डाँडाको चाहिँ एउटा छोटो भिडियो लिउँ भनेर चाहिँ मैले लिएको छु। के कस्तो लाग्छ हजुरहरूलाई सल्लाह सुझाव पनि दिनुहोला। र हाम्रो एलम्बर राजाको पनि तस्बिर रहेछ, राई किराँतको एलम्बर राजाको चाहिँ यस्तो रहेछ साथीहरू। धेरै भएको थियो म यहाँ हुन त यो बाटो धेरै पटक हिँड्थेँ र म त्यति यहाँ आएको थिइनँ यतातिर। योपालि चाहिँ अब भिडियो यसो सानो लिउँ भनेर बनाइयो। र यो चाहिँ हाम्रो एलम्बर राजा हो। मुख पनि के हुन्छ घरिघरि त साथीहरू बोल्दा बोल्दै। एलम्बर राजाको चाहिँ तस्बिर शालिग बनाउनु भएको रहेछ यहाँ। यसरी राई किराँत माछ यस्तो छ। हाम्रो राईहरूले चाहिँ यसरी साकेला सिल्ली गर्ने ठाउँ हो यतातिर। यो एरिया चाहिँ अब उदयपुर जिल्ला हो। यो उदयपुर जिल्लामा चाहिँ यसरी हेर्न सक्नुहुनेछ गाइजहरू। यो माथिको देखिएको चाहिँ पहेँलो कलर भएको चाहिँ भवन हो के अरे, स्कुल हो के अरे साथीहरू। र अहिलेको मौसममा हेर्न सक्नुहुनेछ कोदोहरू पनि छ। र अहिले यतातिर चाहिँ बिरुवाहरू हाल्नु भएको रहेछ, सुन्तलाको बिरुवाहरू, टनेल पनि लाउनु भएको रहेछ साथीहरू। अनि हेर्न सक्नुहुनेछ एलम्बर डाँडाको चाहिँ एउटा ऐतिहासिक राई किराँतको चाहिँ संस्कार र सांस्कृतिक भनौँ परम्परागतदेखिकै अब मानिलिएको पुर्खाहरूले हामीले पनि अब मान्नुपर्ने हुन्छ, मनाउनु पर्ने हुन्छ। र हामीले मास्नु हुँदैन यो कुरालाई भन्ने लाग्छ म चाहिँ होइन, र मास्नु पनि हुँदैन। यस्तो छ डाँडा चाहिँ एलम्बर डाँडाको चाहिँ गाइजहरू देख्न सक्नुहुनेछ। यो उदयपुर एरिया हो। र आज चाहिँ अब अलिक ढम्म भएको कारणले गर्दाखेरि धेरै पर पर टाढा टाढाको त दृश्यहरू अलिक देख्न पाइएन, नजिक नजिक अब यो अलिअलि घामहरू लागेको ठाउँको चाहिँ देखिराखेकै छ। र अलिक पर टाढा टाढाको चाहिँ दृश्यहरू मजाले देख्न पाएको छैन, जुन अब बादल कुहिरो नलागेकोतिर चाहिँ देख्न सक्नुहुनेछ हजुरहरूले। यस्तो छ। र हजुरहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला भन्न चाहेँ मैले चाहिँ। र यसरी हामी चाहिँ एलम्बर डाँडाको चाहिँ छोटो मिठो भिडियोहरू लिएर आएको साथीहरू। र कस्तो लाग्छ हजुरहरूलाई सुझाव पनि दिन सक्नुहुनेछ र सल्लाह पनि दिन सक्नुहुनेछ। हाम्रो राई किराँत माझको चाहिँ अब संस्कार सांस्कृतिक भनौँ यस्तो छ, अब यसरी मनाउने भन्छ। तर अब मैले चाहिँ अब कुछ सिजनमा आइयो, साकेला सिली छैन यो पाला। अब म चाहिँ अब कार्तिकमा अब के अरे आइयो अनि यहाँनिर चाहिँ अब यसरी भिजन गरिरहेको छु। अब समय मिलेको बेलामा हजुरहरूलाई म देखाउने छु साकेला सिली खेलेको पनि। तर मेरो चाहिँ अब समय अलिक मिल्दैन होला, कुनै समय मिल्ला हजुरहरूले पनि देख्न सक्नुहुनेछ भन्दै यति भन्दै गाइजहरूलाई म बिदा लिन चाहेँ र वाइटी परिवार लगायत मेरा सम्पूर्ण साथीहरूबाट म बिदा हुन चाहेँ अहिलेको लागिलाई। यति भन्दै यलम्बर राजाको तस्बिर राखेर लास्टमा म बिदा हुन चाहेँ। हस्त, बाई।